13 चैत 2082मा कानुन मन्त्रीको पदभार सम्हाल्न सोबिता गौतम सिंहदरबार जाँदै थिइन्। मन्त्रीलाई स्वागत गर्न मन्त्रालयको ढोकामा लामबद्ध कर्मचारीहरू सोबिताको उमेर केलाउँदै थिए। मन्त्रीको उमेरभन्दा बढी यही मन्त्रालयमा बिताइएछ, कर्मचारीका यस्ता गफ चल्दै थिए। सोबिता मन्त्रालय पुगिन्, पदभार ग्रहण गरिन्। सामान्यतया मन्त्रीहरू पदभार लगत्तै सामान्य प्रशासनिक निर्णय गर्छन्, तर त्यस दिन सोबिताले कर्मचारीहरूले तयार पारिदिएको निर्णयमा हस्ताक्षर गरिनन्। बरु एकछिनपछि अगाडिसम्म आफ्नो उमेर केलाइरहेका कर्मचारीहरूलाई डाकेर बोल्ड निर्णयको ड्राफ्ट बनाउन लगाइन् अनि पहिलो निर्णय सुनाइन्। जबरजस्ती करणी, करणीपछि हुने हत्या, यौनजन्य हिंसा र बाल विकास सम्बन्धी कसुरमा पीडितलाई छिटो न्याय दिलाउन कानुनमा रहेको अवरोध पहिचान गर्ने र आवश्यक संशोधन अघि बढाउने अध्ययन कार्यदल गठन गर्ने। अङ्ग्रेजीमा एउटा भनाइ छ, first impression is the last impression। अर्थात् सोबिताले कर्मचारीलाई आफू कर्मचारीले भनेअनुसार नचल्ने सन्देश पहिलो दिन नै दिइन् अनि आफूले भने अनुसार काम गर्न व्यवहारबाट निर्देश दिइन्। बोलीमा नरमपन र स्पष्टता सोबिताको शैली र पहिचान हो। यसको प्रभाव पार्टी, अन्तरपार्टी, सरकार र संसदसम्मै छ। कानुन बनाउने प्रक्रियालाई व्यवस्थित गर्ने जिम्मेवारी त छँदैछ, कर्मचारीलाई काम गर्ने शैली सिकाउने, संसदलाई मर्यादित बनाउन पहल गर्ने, सरकारी बिजनेस अगाडि बढाउने र सरकारका निर्णयहरूको कानुनी बचाउ गर्ने सबै काम सोबिताले भ्याइरहेकी छन्। यही सक्रियताले सोबितालाई यति परिपक्व बनाउँदै लगेको छ कि पछिल्लो समय पार्टी, सरकार र संसद सबैतिर उनको नेतृत्वदायी र समन्वयकारी भूमिकाको खोजी हुन्छ। उदाहरणका लागि राष्ट्रिय सभाले 5 असार 2083मा विभिन्न चारवटा अध्यादेश स्वीकृत गर्यो, जबकि राष्ट्रिय सभामा रासोपाका एकजना पनि सांसद छैनन्। त्यहाँ रहेका दलहरू अध्यादेशबाट शासन गर्ने शैली भनेर सरकारको आलोचना गरिरहेका थिए। नेकपा एमाले सबै अध्यादेश अस्वीकृत गरियोस् भन्ने प्रस्ताव नै राखेको थियो। नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले कुल 8वटा अध्यादेशमध्ये क्रमशः 4-2वटा अध्यादेश अस्वीकृत गर्न प्रस्ताव राखेका थिए। सोबिताले प्रत्येक दलका नेतालाई भेटिन्, राष्ट्रिय सभाका अध्यक्षसँग निरन्तर संवाद गरिन्, कार्यव्यवस्था परामर्श समितिको बैठकमा उपस्थित भएर अध्यादेशले गरेका नयाँ व्यवस्थाको मर्म बुझाउन प्रयास गरिरहन्। परिणामस्वरूप पार्टीको एकजना पनि नभएको राष्ट्रिय सभाबाट सोबिताले चारवटा अध्यादेश स्वीकृत मात्रै गराइनन्, पछि अध्यादेश प्रतिस्थापन विधेयक समेत पारित गराइन्, जो ऐनका रूपमा कार्यान्वयनमा आइसकेको छ। सोबिताको यस्तो खुबी र पहिचान अचानक बनेको भने होइन। कानुन व्यवसायको पृष्ठभूमिबाट राजनीतिमा आएकी उनी 2079 सालमा काठमाडौँ 2बाट प्रतिनिधि सभामा पुगिन् र 2082को निर्वाचनमा चितवन 3बाट निर्वाचित भएर दोस्रो पटक संसदमा आइन्। कानुन व्यवसायसँगै युवा सक्रियता, सार्वजनिक नीति र नागरिक अभियानमा काम गर्दै आएकी सोबिताको जीवनकालमा एउटा कुरा लगातार देखिन्छ, कुनै पनि विषय अगाडि आएपछि त्यसको कारण खोज्ने र समाधान निकाल्ने। विपक्षी भूमिकामा रहँदा सोबिताको राजनीतिक अस्त्र थियो प्रश्न। मन्त्री बनेपछि त्यही अस्त्रको अर्को रूप देखिएको छ, जवाफ। अध्यादेशको सन्दर्भमा त्यही भएको हो। सरकारले संसदमा बहुमत हुँदाहुँदै अध्यादेश ल्याएपछि प्रश्न उठ्नु स्वाभाविक थियो, उठ्यो। सोबिताले प्रश्नकर्ता सांसदहरूलाई अध्यादेशको उद्देश्य देखाइन्। प्रतिनिधि सभामा रासोपाकै 2/3 बहुमत छ, सहजै विधेयकहरू अघि बढ्छन्। रासोपाका एकजना पनि सांसद नभएको राष्ट्रिय सभा सरकारको बिजनेसप्रति नरम हुनुको एउटै कारण हर निर्णयको कानुनी र प्रक्रियागत औचित्य बताउने सोबिताको निरन्तरको प्रयास हो। राज्य सञ्चालनको मस्तिष्क। अर्कोतर्फ सोबिताको शैली र स्वभाव कानुन मन्त्रालयको कामको प्रवृत्तिसँग ठ्याक्कै मेल खान्छ। सरकारले जति पनि कानुन बनाउँछ त्यसको कानुनी परीक्षण गर्ने काम सोबिताको हो। कानुन मन्त्रालयले दिने कानुनी राय, मस्यौदा र सुझावले नागरिकको जीवनमा प्रत्यक्ष प्रभाव पर्दछ। यसकारण कानुन मन्त्रालय राज्य सत्ता सञ्चालनको मस्तिष्क हो। सोबिता त्यही मस्तिष्क बन्ने प्रयासमा छिन्। यसकारण उनको व्यस्तता अझ ज्यादा छ। अन्य मन्त्रालयलाई आवश्यक विधेयक छिटो ल्याऊ भनेर पहल गरिरहने सोबिता शैली कानुन मन्त्रालयलाई काम गर्ने मन्त्रालय बनाउने प्रयासमा पनि उस्तै देखिन्छ।
काममा आफू अगाडि बढेपछि अरू पछि लाग्छन् भनेर उनले समय तोकेरै कानुन निर्माण गर्ने योजना अघि बढाइन्। आर्थिक वर्ष 83-84लाई कानुन सुधार तथा निर्माण वर्ष घोषणा गरिन्। यस अन्तर्गत सङ्घीय संसदमा 166वटा विधेयक पेश गर्ने योजना सार्वजनिक मात्रै गरिनन्, कुन मन्त्रालयले कुन विधेयकलाई कति प्राथमिकतामा राखेको हो छुट्याउन लगाएर सार्वजनिक गरिन्। सोबिताको यस्तो शैलीले अन्य मन्त्रीहरूलाई बाचा पुरा गर्न दबाव सिर्जना गर्यो। हाल संसदमा दर्जन बढी विधेयक छन्। संसदलाई बिजनेसको अभाव छैन। सोबिताले विधेयकको तर्जुमा प्रक्रिया हेर्न ट्र्याकिङ सिस्टम बनाएकी छन्। कानुन बनाउनु अघि कुन मन्त्रालयले के विधेयक बनाउँदैछ भन्ने थाहा पाउने र प्रक्रियालाई ट्र्याक गर्ने सोबिता शैली नयाँ हो। अर्कोतिर कानुन निर्माणमा सर्वसाधारण तथा सरकारवालाहरूले सुझाव लिन know your law make your law portal सञ्चालनमा ल्याएकी छन्। अर्थात् सोबिता जनतासँग पनि सिधा सम्पर्कमा छिन्। काम गर्दै जाँदा काम रोक्ने कानुन देखियो भने तुरुन्तै संशोधन गर्ने सोबिताको अर्को हुटुटी छ। 11 साउन 2083मा उनले यसबारे सार्वजनिक रूपमा बोलेकी छन्। काम गर्दा कुनै कानुन वा नियम विकासको बाधक बनेको महसुस भए त्यसलाई संशोधन गरिहाल्ने।
कानुन इन्फ्लुएन्सर अथवा बाह्य परामर्शदाताले बनाउने होइन, राज्यको संस्थागत अनुभव, विज्ञता र निष्पक्षताको आधारमा तयार गरिनुपर्छ। राज्यले जे नीति लिन्छ त्यसकै आधारमा तयार गरिनुपर्छ। भनिन्छ नि, good laws are not made by chance, they are made by careful deliberation. असल कानुनहरू संयोगले बन्दैन, गहिरो अध्ययन, व्यापक विमर्शका साथै संस्थागत प्रक्रियाबाट निर्माण हुनुपर्दछ। त्यसैले नेपाल कानुन आयोग ऐन संशोधन मार्फत हामी नेपाल कानुन आयोगलाई सरकारी विधेयक तर्जुमाको चाहिँ मुख्य संस्थागत निकायको रूपमा अझ सुदृढ रूपमा विकास गर्ने तयारीमा छौँ।
सोबिताको तर्क छ, जनताले चाहेको गतिमा विकास हुनुपर्छ, यस निम्ति विकासलाई सम्भव बनाउने कानुन हुनुपर्छ। अनि सोबिता सांसदहरूलाई मर्यादा सिकाउने मन्त्री पनि हुन्। 16 असार 2083मा संसद दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांसदहरूको भाषा, व्यवहार र पोसाक समेत मर्यादित हुनुपर्ने बताएकी थिइन्। यो अभिव्यक्ति सामान्य राजनीतिक भाषण जस्तो सुनिए पनि सोबिताको कार्यशैलीसँग जोड्दा गहिरो अर्थ फरक भेटिन्छ। एकातिर कर्मचारीहरूलाई सोर्स फोर्स नगर्नु भनिन्छ, अर्कोतिर सांसदहरूलाई मर्यादित बनाउन लागेकी छिन्। कानुन निर्माणलाई समय तालिकामा बाँधेकी छन्। विधेयकलाई ट्र्याक गर्न ट्र्याकिङ सिस्टम नै बनाइन्। कानुन निर्माणमा सर्वसाधारणको सुझाव लिन पोर्टल नै बनाइन्। यी सबैलाई जोड्दा एउटै निष्कर्ष निस्किन्छ, सोबिता व्यक्ति होइन, प्रक्रिया बनाएर काममा परिणाम दिन खोज्ने नेता हो। तर सोबिता यहाँनिर सतर्क छन्, किनकि राजनीति आफै प्रक्रिया होइन। त्यहाँ शक्ति छ, सम्बन्ध छन्, सम्झौता छन्, पार्टीगत स्वार्थ छन् र कहिलेकाहीँ तत्काल निर्णय गर्नुपर्ने बाध्यता पनि हुन्छ। सोबिताको थप राजनैतिक परिपक्वता यही ठाउँमा परीक्षण हुनेछ। 12 साउन 2083मा सिन्धुलीको गोलन्जोरमा सोबिताको बजेट र कानुनबारे दिएको अभिव्यक्तिलाई लिएर आलोचना भयो। आलोचकहरूले मन्त्रीले चाहँदैमा कानुन बन्ने वा संशोधन हुने नभई संसद, सरकार र संवैधानिक प्रक्रियाबाट अघि बढ्नुपर्ने प्रश्न उठाए। यो प्रसङ्ग यसकारण महत्त्वपूर्ण छ कि सोबिताले आफ्नो आत्मविश्वासी शैलीलाई कहिलेकाहीँ स्वपरीक्षण गर्न जरुरी छ, किनकि आत्मविश्वास सोबिताको शक्ति हो। यही शक्ति कहिलेकाहीँ कमजोरी बन्न सक्छ। न्यायालयमा नजर। सोबिताको राजनीतिक भन्दा गहिरो परीक्षा न्यायालयमा हुन्छ। प्रधान न्यायाधीश सिफारिसका क्रममा संवैधानिक परिषदमा कानुन मन्त्रीका रूपमा गौतम सहभागी भइन्। न्यायाधीशहरू नियुक्तिमा पनि कानुन मन्त्रीकै भूमिका ज्यादा रहन्छ। यस्तोमा सरकारको सदस्य भएर पनि न्यायपालिकाको स्वतन्त्रता र संस्थागत विश्वसनीयताको प्रश्नमा कसरी दूरी कायम गर्ने? कार्यकालभर सोबिता यस प्रश्नको वरिपरि सधैँ रहन्छन्। अदालतबाट फैसला आयो, कार्यान्वयन कसरी? यो जिम्मेवारी पनि सोबिताकै काँधमा छ। फैसला कार्यान्वयनमा रहेका कानुनी, प्रक्रियागत र संस्थागत अवरोधको समीक्षा गर्न मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्मका चरणहरूलाई डिजिटल प्रणालीबाट ट्र्याकिङ गर्ने सोबिताको योजना छ। यो सोबिता कार्यशैलीको अर्को उदाहरण पनि हो। अब सोबिता गौतमले परिणाम देखाएका 9 काम हेरौँ। बलात्कार तथा यौनजन्य हिंसा सम्बन्धी कानुन पुनरावलोकन। 2. समय सीमा तोकेर कानुन बनाउने अभ्यास। 3. 83-84लाई कानुन सुधार तथा निर्माण वर्ष बनाउने घोषणा। 4. कार्यतालिका सहित 166 विधेयकको प्राथमिकता निर्धारण। 5. ट्र्याकिङ सिस्टममा विधेयकको तर्जुमा प्रक्रिया। 6. Know your law make your law portal मार्फत सुझाव सङ्कलन। 7.
प्रचलित कानुनको पुनरावलोकन र सुधारका लागि उच्चस्तरीय समिति। 8, अदालतका फैसला कार्यान्वयनमा देखिएका कानुनी तथा संस्थागत अवरोधको समीक्षा। 9, डिजिटल ट्र्याकिङमा फैसला कार्यान्वयनको प्रक्रिया। यी कानुन मन्त्री सोबिता गौतमले आफ्नो बितेको 4 महिनाको कार्यकालमा गरेका उत्कृष्ट 9 काम हुन्। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।